यहाँहरूलाई अवगत नै छ। हामी निर्वाचित भएर आइसकेपछि हामीले सबैभन्दा ठुलो कुरो दरबन्दी मिलानलाई प्राथमिकतामा राख्यौँ, किनभने संविधानले दिएको एउटा चाहिँ अहम अधिकारको रूपमा हाम्रा स्थानीयवासी, हाम्रा जनताका बाबु नानीले सहज रूपमा निःशुल्क पठन पाठन गर्ने अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने मेन मुख्य उद्देश्यका साथ चाहिँ नेपाल सरकार अगाडि बढिरहेको सन्दर्भमा म स्थानीय सरकारको मैले जिम्मेवारी तपाईँहरूको मतबाट मैले प्राप्त गरिसकेपछि मेरो पहिलो भूमिका, पहिलो दायित्व नै कसरी हाम्रा स्थानीयवासीका बाबु नानीहरूको भविष्य उज्जवल बनाउने, सुनिश्चित बनाउने, शिक्षाको गुणस्तर कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले हामी पहिलो पुड्किलो चाहिँ दरबन्दी मिलानबाट गऱ्यौँ। यो दरबन्दी मिलान एकदमै चुनौतीको विषय थियो होइन। यसमा चाहिँ हामीलाई धेरै बाधा अडचन पनि आयो र यो गर्न सक्दैन भन्ने कुरा हामीलाई ठेट पनि आउँदै गर्दा सबैको सहयोगले शिक्षा शाखाको त्यत्तिकै ठुलो अहम भूमिका रह्यो, दायित्व रह्यो, उहाँको जिम्मेवारी त्यही अनुसारले लिनुभयो। हाम्रो कार्यपालिकाले एकदमै स्ट्रङली निर्णय गर्यो। सोही अनुरूप यो तपाईँहरूले गर्न सक्दैन भन्दा भन्दै हामीले कार्यविधि पनि कार्यपालिकाबाट चाहिँ त्यसलाई अनुमोदन गरेर, नगरसभाबाट अनुमोदन गरेर हामी दरबन्दी मिलानको क्रममा अगाडि बढ्यौँ। अघिल्लो आर्थिक वर्षबाट सुरु भयो र अहिले पनि दरबन्दी मिलान हुँदैन भन्ने खालको हल्लाहरू फैलियो, तर त्यो हल्ला फैलिएको हल्लालाई हामीले चिरिसकेको अवस्था छ। सबै विद्यालयमा गएर सत्यापन भएको हेड काउन्ट, विद्यार्थीको काउन्ट पनि भइसकेको अवस्था छ। कतिपय विद्यालयहरू हिजोको दिनमा मर्ज भएको अवस्था, डिजल्भ भएको अवस्था छ र कतिपय अहिले उहाँहरूमा जागरण आएको छ। यो पनि एउटा राम्रो पक्ष हो होइन। यो दरबन्दी मिलानले चाहिँ अभिभावकहरूमा जागरण आएको छ होइन, स्थानीयवासीहरूमा एउटा जागरण आएको छ, विद्यार्थी भाइ बहिनीहरू पढ्नुपर्ने भन्ने एउटा चाहिँ त्यो मनोभावना जागृति भएको छ। र त्यसै गरी शिक्षक शिक्षिकाहरूले पनि अब हाम्रो दायित्व पढाउनु मात्रै हो, पढाउनुको विकल्प छैन भन्ने कुरा अगाडि बढिसकेको छ। जस अनुरूप अहिले सुधारहरू हुँदै आएको छ। जस अनुरूप हामीले 8 कक्षाको विद्यालयको, हाम्रो विद्यालयको 8 कक्षाको हाम्रो परीक्षा पनि जब विदुर नगरपालिकाले सुरु गर्यो, आरम्भ गर्यो, एउटा राम्रो नतिजा आउन सकेन, जसको कारण एउटा पिक्चर हामीलाई आयो, प्राप्त भयो, जसको कारणले अहिले टिचरहरू पनि एकदमै पढाउनु पर्छ भन्ने मान्यतामा उहाँहरू लाग्नुभयो। म यो मान्यमा खुसी छु। विद्यार्थी भाइ बहिनीहरू पनि पढ्नुपर्छ भन्ने कुरामा उहाँहरू लाग्नुभयो होइन। त्यसै अनुरूप त्यस कारणले मलाई यो खुसी लागेको छ। यो आर्थिक वर्षमा पनि हामीले अब 5 क्लासको पनि विद्यालयले, विदुर नगरपालिकाले नै परीक्षा लिने निर्णय गरेर हामीले सोही अनुसार नीति तथा कार्यक्रम 5 र 8 को र बजेट पनि हामीले सुनिश्चित गरिसकेको अवस्था छ। आदरणीय उपस्थित महानुभावहरू, त्यस कारणले अब हामीको विकल्प छैन। हामीले अब रिजल्ट ओरिएन्टेड कार्यक्रमहरू गर्नु पर्यो होइन। यहाँ राम्रो छ, व्यवस्थापन छ, पूर्वाधार छ, सबै अनुसारको सुविधा छ भन्दै गर्दा अब अन्ततोगत्वा अल्टिमेटली हामीलाई चाहेको भनेको रिजल्ट हो। त्यस कारणले म यही मञ्चबाट सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले एकदमै लगनशील भएर, डेडिकेटेड भएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनमा राखेर उहाँहरूलाई ल्याउने वातावरण र पढाउने वातावरण तपाईँहरूले सिर्जना गर्नु पर्यो। र यो विद्यालय जब राम्रो हुन्छ तब राम्रो हुन्छ जब यो विद्यालयमा यो चारवटा स्तम्भहरूले काम गर्छ होइन। मैले भनिहालेँ, विद्यालय व्यवस्थापन समिति, त्यसै गरी अभिभावक, शिक्षक र विद्यार्थीहरूको राम्रो संयोजनमा सहकार्यमा मात्रै शिक्षाको गुणस्तर वृद्धि हुन्छ। त्यस कारणले यो पनि म आग्रह गर्न चाहन्छु स्थानीयवासीहरूलाई, यहाँका अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु, सबैजनाले त्यतिकै भूमिका रहने, रुचि राख्ने, यहाँ आएर हेरिदिने, पढाइ कस्तो छ भनेर अभिभावकले पनि चाहिँ आफ्नो रुचि राख्नुपर्ने अवस्था, यहाँ आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि अनुशासनमा रहेर काम गर्नुपर्ने, पढ्नुपर्ने को अवस्था आएको छ। विद्यार्थी भाइ बहिनी तपाईँहरूको आफ्नो मात्रै चाहिँ भविष्यको कुरा छैन, तपाईँहरूको आफ्नो परिवारको मात्रै तपाईँहरू सम्पत्ति हुनुहुन्न, अब हाम्रो राज्यको सम्पत्ति हुनुहुन्छ। किनभने तपाईँहरूमा हामीले राज्यको एउटा ठुलो व्यक्तित्व, राज्यलाई योगदान दिने व्यक्तित्व हामीले देखेको छौँ, हामीले सोच बनाएका छौँ। त्यस कारणले हाम्रो लगानी भए अनुरूप तपाईँहरूको भविष्य उज्जवल बनाउनु हाम्रो दायित्व छ। त्यस कारण तपाईँहरूले पनि आफ्नो लगनशीलता, आफ्नो अनुशासनमा रहेर, तपाईँहरू हाम्रो सम्पत्ति हो होइन, हाम्रो चाहिँ स्थानीय सरकार, नेपाल सरकारको सम्पत्ति हो, तपाईँहरूप्रति लगानी गरेको छ। त्यति मात्र होइन, संविधानले दिएको अधिकार तपाईँहरू हाम्रो जिम्मेवारीमा पर्नुहुन्छ। त्यस कारण तपाईँहरू पनि एकदम लगनशील भएर, अनुशासित भएर तपाईहरुले पढ्दै गर्दा तपाईहरुको परिवारको नाम आउने, हाम्रो स्थानीय सरकारको नाम आउने, नेपाल सरकारको नाम आउने अवस्थाको सिर्जना विद्यार्थी भाइ बहिनीहरू पनि गर्नुपर्छ, अझ मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुरूप हामीले विद्यालयहरूमा धेरै कार्यक्रमहरू पनि ल्याए अनुरूप यो विद्यालयमा पनि हामीले 6,50,000को आइसिटी ल्याब विदुर नगरपालिकाले हामीले मूल्य गरेर यहाँ पठाएका छौँ। त्यो तपाईँहरूकै लागि, तपाईँहरूको पढाइलाई प्लस हुन्छ भन्ने हिसाबले हामीले तपाईँहरूलाई दिएको कुरा हो। यसको सदुपयोग गर्नुहोला, समुचित चाहिँ यसको प्रयोग गरेर यसलाई चाहिँ तपाईँहरूको पढाइमा प्रयोग गर्नुहोला मैले हार्दिक आग्रह गर्न चाहन्छु।